हेर्नु। आमामामा, ओ एमजी, हेर्नु त
हाम्रो बुवाले काटिदिन्छ, एक डुर काटिसक्नु भयो, अब एक डुर बाँकी छ।
यो पाना 2, 5।
यति मिठो, मेरो त फेभरेट हो गाइज। यो चाहिँ फेरि एकदमै राम्रो। सुत्केरी हुनुको फाइदा हेर्नुहोस् गाइज, लोकल अर्ग्यानिक।
नमस्कार।
कत्रो लामो, आमा, हेर्नु त।
मौरी, मौरी, ओ my God. आथा दाँत बल्ल झन् चिल्यो।
हाम्रो बुवाले काटिदिन्छ, एक डुर काटिसक्नु भयो, अब एक डुर बाँकी।
बच्चा खाने मान्छेलाई चाहिँ बच्चा यस्तो पर्यो गाइज, म नखानेलाई हेर्नुहोस् बच्चा, वाह। मह अर्ग्यानिक, वाउ, हेर्नुहोस् मह। मह ए। वाउ।
यो चाहिँ मेरो सासू मम्मीले झारिदिनु भएको, बुवाले ससुरा बाले पठाइदिनु भएको। हाम्रो बुवा पनि भाग्यमानी हुनुहुँदछ गाइज। सम्धिनीले ल्याइदिएको मौरीको मह खानु पाउनु भएन बुवा।
खानु पाइयो।
त्यसको लागि धन्यवाद सम्धिज्यू, सम्धिनीज्यू भन्नुहोस्।
नमस्कार।
धन्यवाद भन्नु न भनेको। धन्यवाद भन्नु न।
धन्यवाद।
मौरीको मह खानु पाएँ भन्नु।
खानु पाइयो।
खानु पाइयो भन्छ। अब गाइज हेर्नुहोस् त, लु यसो गर्नु बुबाले, यसो गर्नु है। यसो एउटा निकाल्नु यसरी। तपाईँ चाहिँ। उता हामी एउटा फोटो खिच्छौँ, यो चाहिँ त हाम्रो थम्बनेलको लागि। खायौँ है सम्धिनीज्यू भन्नुहोस्।
खायौँ है सम्धिनीज्यू।
लु खायौँ ल गाइज, खान्छौँ ल।
खानु अझै।
कति मिठो, मेरो त फेभरेट हो गाइज। यो चाहिँ फेरि एकदमै राम्रो, जिउ दुखेको सुत्केरी मान्छेले झन् खानुपर्ने। सुत्केरी हुनुको फाइदा हेर्नुहोस् गाइज, लोकल अर्ग्यानिक।
यो त
म चाहिँ यो चाहिँ खोस्टा निल्नु सबैभन्दा राम्रो हो। बच्चा है फेरि। यो बच्चा, यो मह, हनी। इङ्ग्लिसमा हनी, नेपालीमा मौरीको मह, लोकल हाम्रो घरको। यो ओसेप्लाको ए भोजपुर। हेर्नुहोस् यस्तो हुन्छ। कस्तो भयो, मिठो भयो बुबा? हेर्नु गाइज, यो खोस्टा एउटा निल्नु होइन निल्नुपर्छ, फाल्नु होइन निल्नुपर्छ। मेरो ससुरा बालाई धेरै धेरै धन्यवाद, यति धेरै माया गरेर पठाइदिनु भएकोमा र मम्मीलाई पनि ल्याइदिनु भएकोमा। मलाई चाहिँ झोल भन्दा पनि यस्तो बच्चै मनपर्छ। भाग्यमानी बुहारीहरूले मात्रै खानु पाइन्छ गाइज यसरी चाहिँ। तपाईँ खानु नि? यो कुरोवाला चाहिँ खानु झन् राम्रो। खानु न सबै। मिठो। वाह। 2-3 वर्षमा, 2 वर्ष, 1 वर्षको अन्तरालमा खानु पाएँ। पोहोर पनि बुवाले राखिदिनु भएको थियो र गएर पाहाडमा खाएको। अर्ग्यानिक। वाह, यो त खै
मलाई
कति केही गर्नु।
पहिला उठिरहनु नि।
हेर्नुहोस्, वाह, छिर्दिनँ, छिर्दिँदैन,
छिर्छ।
खानु न बिस्तारै।
भात छिर्छ।
हेर्नुहोस् गाइस, कुट यो चाहिँ। छिर्दैन। बुवाले मलाई छेरिन्छ छेरिन्छ भन्नुहुन्छ गाइस, तर म चाहिँ एक थाल मात्रै बजाउने हो।
बच्चा भने कुट्छ,
यो चाहिँ कुट खायो तितो। आमा कत्रो लामो खिलो।
खिल्छ है, डिपार्टमेन्ट हो त्यो।
कहिले छिप्पेको बच्चा रहेछ गाइस, तितो भयो।
त्यो चिजो भएको बच्चा नै कुट हो।
तितो भयो गाइस त्यो।
त्यो।
फ्यान्टास्टिक। तपाईँको जिउ दुखेको छ भने, तपाईँको ढाड दुखेको छ भने, तपाईँ रोगी हुनुहुन्छ भने हर्नीको मौरीको महले चटक्क, झन् यस्तो झोर्ना झारेकोले।
औषधि हुन्छ नि।
यो चाहिँ तितो भएर निकालेको गाइस मैले।
कुटो चिज हुन्छ, दबाई नै हुन्छ। त्यो माछा त्यो सानो नानीलाई के खुवाउनु?
आमामा,
माछा पनि पाउँदैन, तर विशेष।
अलि खानुभयो भने।
मलाई पनि बाह्र खान्छ फेरि बिराहाल्छ। फेरि बिहान खर्च खाने के त्यो खर्च खायो, दिउँसो खायो, राति
जसले म गर्छ उसले हात चट्छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ video, like share comment subscribe गर्न नबिर्सिनु होला। मेरो छोरीले चाहिँ खाँदैन फेरि हो यस्तो चाहिँ, अनि उसले चाहिँ नलिएको भिडियोमा,
नानीले खाने जस्तो।
उसले झोल मात्रै खान्छ। फेरि चाख्ने लागि धुनु नै पऱ्यो। हेर्नुहोस्, एक थाल म खाइसकेँ, साह्रै मिठो। फेरि पनि जाँदा बुवा मम्मीलाई धेरै धेरै धन्यवाद। मेरो सासू ससुरालाई मौरीको मह चाक्का पठाइदिनु भएको, मैले भन्दाखेरि पठाइदिनु भएको थियो, उहाँलाई मुरी मुरी धन्यवाद भन्दै आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूले मन पर्नुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद ए सम्धिज्यू भन्नुभयो बुवाले।
धन्यवाद।
मौरीको मह खानु पायो भन्नु न
मौरीमा खानु पाइयो।
भन्दै आजको लागि धेरै धेरै धन्यवाद भन्दै महेन्द्र कुलुङको बिचरा धेरैभन्दा धेरै मन पराइदिनु होला गाइस भन्दै thank you so much for watching video. Bye bye. Bye bye भन्नु।
Bye bye.